के भयो आज निराशमा हुनुहुन्छ त?
म आज अलिक निराशमै छु।
किन निराश हुनुभएको?
के भयो भनेदेखि आज पाँचथर जिल्ला याङर गाउँपालिकाको 6 नम्बर स्थित गणेश चोकमा आउँदै हुनुहुन्थ्यो हर्क साम्पाङ।
हजुर,
मेरो एकदम मैले उयो गर्ने मन परेको र सपोर्ट गर्ने
मन परेको नेता,
नेता मात्रै होइन, यो श्रमपिता सबै विकास गर्ने खालको, आफ्नो क्षेत्रमा मात्रै विकास होइन तर सबै क्षेत्रमा आफूले चुनाव जितेर गरेको त्यो के अरे त्यसमा मात्रै विकास गर्ने होइन, तर म पूर्व पश्चिमदेखि लिएर हरेक क्षेत्रमा म प्रगति गर्छु, विकास गर्छु, सबैलाई म सहयोग गर्छु भन्ने खालको नेता आउँदै हुनुहुन्थ्यो।
श्रमपिता, अलराउन्ड नेपाल।
अनि त्यो बिचमा के भयो भनेदेखि
त्यसमा के भयो त बिचमा? अलिकति
भेट्न जाने, म पनि भेट्छु, म पनि कुरो गर्छु, म पनि सपोर्टर हो, म पनि उहाँको लागि चाहिँ एकदम सपोर्टर गर्ने। तर त्यो के भयो भनेदेखि
बिचमा के भयो?
बिचमा के भयो भनेदेखि घाँसको भारी काट्नु गएको थिएँ, घाँस काटेँ ओरे हतार हतार बिहानै बिहान मैले भातहरू पकाएँ, त्यहाँबाट जानुको लागि चाहिँ अनि घाँसहरू पनि काटेँ, भात पनि पकाएँ। त्यो बिचमा के भयो भनेदेखि
भिलेन को आयो? भिलेन
ट्रान्सफर्मर चाहिँ चड्केको थियो, पड्केको थियो। अनि त्यो बनाउँदाखेरि कता वाई अरे, कता बी अरे, कता डी अरे, अनि कसैकोमा लाइन आयो, त्यो कसैकोमा आएन।
कसैकोमा आएन।
त्यो भएर मेरो श्रीमती चाहिँ
श्रीमती चार्ज गर्नु गएको थियो।
मोबाइल चार्ज गर्नु तिनवटा, एउटा यत्रो टुक्रुके मोबाइल, अनि त्यहाँबाट मेरो मोबाइल, उसको मोबाइल चार्ज गर्नुको लागि चाहिँ गणेश चोकतिर गइन्।
अलि छोटकरीमा इन्टरभ्यू दिनु होला।
त्योभन्दा
त्यसमा के भयो बिचबिचमा? अनि किन अनि अब हर्क साम्पाङ भेट्नु चाहिँ नजानु भएको?
एकछिन त्यो सोध न प्रश्न। अनि
त्यही त, अनि हर्क साम्पाङ भेट्नु चाहिँ किन नजानु भएको तपाईँ?
म त्यो भयो मेरो घरायसी कामहरूले गर्दाखेरि पनि होइन, त्यसले जानु पाइनँ उहाँलाई।
अनि खास त बुढीले गर्दा म जानु पाइनँ भन्ने कुरो आयो नि त, बुढीको दोष आयो नि त, के भन्यो बुढीले चाहिँ?
होइन, श्रीमतीसँग पनि खासै गुनासो छैन, किनभनेदेखि मेरो घरायसी काम पनि थियो। घरमा श्रीमतीले नहाँस न काका, ए
हाँसेको होइन हौ। अनि श्रीमतीले कता जानु दिएन, लाज हुन्छ कि के भन्नु अरे त अनि? हो,
यस्तो हो, कस्तो भने यस्तो हो, घरायसी काम हुन्छ।
नढाँटी भन्नु है, त्यो ढाँट्नु पाइँदैन।
हामी अब गाउँघरमा बसेको मान्छे हो होइन, घर गाउँमा बसेको मान्छे, घरायसी कामहरू हुन्छ। हामी त त्यो जागिरमा जाने त्यो उयोहरू होइन, घाँस काट्नुपर्ने, मल बोक्नुपर्ने, हरेक कुराहरू हुन्छ, दाउराहरू सबै कुरोहरू हुन्छ क्या हाम्रो। त्यस्तो काम हुँदाखेरि चाहिँ म जान भ्याइनँ,
ढाँटेको त होइन नि। अघि त अनि धेरै गुनासो गर्दै हुनुहुन्थ्यो, म मेरो श्रीमती चाहिँ निकै, मलाई श्रीमतीको कारण म जानु पाइनँ भनेर भन्दै हुनुहुन्थ्यो त।
भेट्न जानु मन थियो होइन। त्यो चाहिँ त्यो होइन, त्यो कुरो पनि हो होइन, त्यो कुरो पनि हो।
खास चाहिँ श्रीमतीले निकै पेल्छ तपाईँलाई?
कस्तो छ भने श्रीमतीको कुरोमा चाहिँ के छ भनेदेखि अब ऊ अलिकति कमाउने छ, म लेबर गर्ने, काम गर्ने गर्ने हो। उसको कमाइहरू हुँदाखेरि
श्रीमतीले निकै हेप्छ कि क्या हो, मै हुँ भन्छ?
मलाई हेप्नु त हेप्ने चाहिँ होइन, तर पनि
पेल्नु खोज्छ?
त्यस्तो होइन,
अनि
पेल्नु हेप्नु खोज्ने होइन, तर अब उसको मेरो
तपाईँको गुनासो, तपाईँको माग चाहिँ के हो त?
केही छैन, त्यस्तो मागहरू केही पनि छैन। तर कस्तो हो भनेदेखि
अलिकति
अलिकति के हो भनेदेखि म नहिँडौँ, उसैले हिँडोस्, उसैले बुझोस्। म राजनीति विषयमा त्यति साह्रो जान्दिनँ पनि, त्यति साह्रो जान्दिनँ।
हजुर।
अनि त्यो भएर सपोर्टर भनेको हर्क साम्पाङको बुढाबुढी नै हो, तर अलिकति कुरो बुझ्नेहरू भनेको चाहिँ बुढी नै छ, मेरो श्रीमती ऊ नै छ। त्यो भएर उसलाई नै मैले पठाएको, घरायसी कामकाजले म जानु भ्याइनँ, त्यति हो।
ए। अहिलेको यो तत्कालीन अवस्थामा चाहिँ यो विश्वमा चाहिँ विश्वकप हुँदैछ नि, फिफा वल्ड कप, त्यसमा तपाईँले कसलाई समर्थन गर्दै हुनुहुन्छ?
यो विषयमा चाहिँ म जानकारी छुइनँ।
अनि तपाईँले अस्ति ब्राजिलको ड्रेस लाउनु भएको थियो त।
यो विषयमा त्यो चाहिँ त्यो मैले किनेर लगाएको होइन, अरूले गिफ्ट दिएको किनिदिएको हो होइन त्यो।
हजुर। ए हजुर।
अनि
होइन, र पनि एउटा न एउटा त सपोर्ट, एउटा देशको त सपोर्टर हुनुहुन्छ होला नि त तपाईँ।
सपोर्ट भन्दाखेरि पनि कस्तो हुन्छ भनेदेखि त्यसमा चाहिँ
हजुर।
कागलाई बेल पाक्यो हर्षना बिस्मात भनेको जस्तो जुनै देशले जिते पनि हामीलाई के पाउनु छ र?
हजुर।
नेपालले जिते पो त।
हजुर।
नेपाललाई चाहिँ लाउनु पर्यो भन्दाखेरि पनि उसलाई चाहिँ विश्वकप खेल्ने स्तरसम्म पुर्याउनु पर्यो नेपाल सरकारले।
हजुर। हजुर।
हो, त्यो हो।
हजुर।
अनि त्यो ब्राजिलले जितोस् न, त्यो कसले जितोस् न कसले जितोस्, त्यो कागको बेल होइन।
हजुर। यसो तपाईँलाई लुतना कनै पितलको सनै भनेको जस्तै यो फिफा वल्ड कप चाहिँ तपाईँलाई केही लाग्दैन?
त्यो हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। केही छैन, केही छैन, केही छैन।
ए ए।
म कसैलाई सपोर्ट गर्दिनँ, जसले जिते पनि ठिक छ, जित्न त पायो। गेम खेलहरूमा हार जित हुन्छ।
होइन, र पनि खेललाई यसो खेलकुद भन्ने बित्तिकै त
खेलकुदमा त रुचि त छ, मलाई रुचि छ, तर पनि म कसैलाई पनि सपोर्ट चाहिँ गर्दिनँ।
ए, यो नेपाल होइन, नेपाल चाहिँ वर्ल्ड कपमा, फिफा वर्ल्ड कपमा जानु गएको भए नेपाललाई नै गर्नुहुन्थ्यो तपाईँले?
कसैलाई म सपोर्ट गर्दिनँ। हो, त्यो पुऱ्याउनु पर्छ, नेपाल सरकारले त्यो पुऱ्याउनु पर्छ। सपोर्ट किन हुँदैन?
होइन होइन, नेपाल गएको भए तपाईँले नेपाललाई चाहिँ गर्नुहुन्थ्यो?
सपोर्ट गर्ने हो, नेपाललाई त एकदम गर्ने हो।
ल हवस् त रमेशजी, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हुन्छ, thank you, thank you. तपाईँले पनि मलाई एक दुई शब्द बोल्ने समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि thank you.
शुभ दिन।
हुन्छ।